टक्क गाइजहरू यहाँ चाहिँ टक्क चटपट पनि आएको छ। अब टक्क स्टिम गर्नु लागेको भन्नु पऱ्यो। सो सिधै भोलितिर भेटौँ है त। आज चाहिँ हाम्रो डेली भ्लगको 121 डे भन्नु। गाइजहरू हिजो त दामी पानी परेको थियो राति भन्नु पऱ्यो। समूहले चाहिँ मलाई बिहान बिहानै कता कता लग्दैछ। टक्क गाइजहरू यो फर्म भर्नुपर्ने हुन्छ गाइजहरू। चिया पनि ल्याउनु भएको छ।
दुधको चिया दिएन भने भबिन आउँदैन।
चियावाला भएको छ कि आमा त चिया पनि आएको छ। अब टक्क चिया खाएर हामी निस्किनु पर्ने हुन्छ गाइजहरू।
बिस्तारो कुदाउनु।
गाइजहरू टक्क गठाहरू पनि आइसक्यो भन्नु पऱ्यो। खाना साना पनि खाइयो भन्नु पऱ्यो। अब टक्क यसो पोचा लाउनु पर्ने हुन्छ। फाइनली टक्क काम सक्यो भन्नु पऱ्यो। टक्क समीक्षा अनि सन्जिता अनि मलाई भन्नु पऱ्यो टक्क हुन्छ। अब गर्मी भयो my lord. गाइजहरू हाम्रो आजको खाजा पनि फेरि समोसा रहेको छ गाइजहरू। गाइजहरू देख्न सक्नुहुन्छ दामी पानी परिरहेको छ। सो वाट्सअप गाइजहरू, अनि एउटा न्यू भ्लग अनि welcome to Babin Rai vlog भन्नु पऱ्यो। अनि आज चाहिँ हाम्रो डेली भ्लगको 121 डे भन्नु पऱ्यो। अनि टक्क आजको बिहानी चाहिँ यसरी सुरुवात हुँदैछ भनेर टक्क अनि हिजो चाहिँ राति दामी पानी परेको थियो भन्नु पऱ्यो। अनि टक्क अहिले चाहिँ हल्का रोकेको छ भन्नु पऱ्यो। सो अब आजको त भिडियो यस्तै हुन्छ, नर्मल डे हुन्छ, केही छैन खास स्पेसल प्लान त भन्नु पऱ्यो। अनि त्यही हल्का के के गर्छु देख्न सक्नुहुन्छ। सो इन्जोय the vlog भन्नु पऱ्यो है त गाइजहरू। अनि if you are new to the channel subscribe गरिदिनु होला भन्नु पऱ्यो। लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु भन्दै let's get into the video. So enjoy the vlog भन्नु पऱ्यो है त गाइजहरू। सो एकछिनमा भेटौँ है त गाइजहरू। गाइजहरू हिजो त दामी पानी परेको थियो राति भन्नु पऱ्यो। अनि टक्क समूहले चाहिँ मलाई बिहान बिहानै कता कता लग्दैछ। सो बाटो पर्दाखेरि मामाको पसल पनि यसो छिर्दिएको, हल्का मामा चाहिँ बिजी हुनुहुँदो रहेछ बिहान बिहानै भन्नु पऱ्यो। हाम्रो मामाको पसल चाहिँ देख्न सक्नुहुन्छ गाइजहरू टक्क। सो कपाल काट्न आउनुहुन्छ भने आउनु होला। गाइजहरू टक्क घाम पनि लागेको छ भन्नु पऱ्यो। टक्क यसो त्यहाँ भाइको फर्म भरेर अब सिधै गोठातिर जानु पर्ने एकछिनमा। हाम्रो मोबाइल स्कुटी लिएर आउँदैछ अनि फेरि काकाहरूकोतिर जानुपर्ने हुन्छ। के कराएको त्यस्तै हो। सो गाइजहरू टक्क हामी चाहिँ काकाहरूकोमा जाँदैछौँ भन्नु पऱ्यो। फेरि पानी पर्छ कि क्या हो। अनि टक्क काकाहरूकोमा पनि आइसक्यौँ भन्नु पऱ्यो गाइजहरू। नमस्ते नमस्ते।
शक्तिशाली व्यक्ति हुन्छ।
के हो पारा?
बनाउँछ।
निरवले के हो बिहान बिहानै के पायो?
बिहान भ्लग बनाउँदैछु।
अब बनाउनु पऱ्यो नि त होइन,
ए छोरोको अगाडि त बोल्नु पनि डर लाग्छ, अनि भ्लग बनाउन लगाइदिइहाल्छ।
के गर्ने काम छैन।
सेभन।
यसो बिहानले के पायो बिहान बिहानै? टक्क गाइजहरू यो फर्म भर्नुपर्ने हुन्छ गाइजहरू।
पढाउनु।
टक्क हाम्रो यता बहिनीको
आज चाहिँ हाम्रो छोरो बिहान बिहानै आइराखेको छ काकीकोमा, नत्र त आउँदैन थियो।
काम पर्दा पो आउने त होइन, त्यसै आउनु त अनि।
आज चाहिँ दुधको चिया दिन्छु भनेको थियो, त्यही भएर आएको बिहान बिहानै, नत्र आउँदैन थियो।
के लेख्यो त भन्छ? कसरी भइन्छ?
है अब आज फेरि दुधको चिया दिएन भने भबिन आउँदैन।
हाम्रो काकीले चाहिँ टक्क चिया पनि ल्याउनु भएको छ।
ल
चियावाला भएको छ कि आमा त काकीको लागि चिया लभर गाइजहरू।
अँ
टक्क हाम्रो चिया पनि आएको छ। अब टक्क चिया खाएर हामी निस्किनु पर्ने हुन्छ गाइजहरू। हाम्रो चाहिँ चिया गाइजहरू।
तपाईँ ए कालो खानु।
गाइजहरू टक्क अब चाहिँ घर फर्किनु पर्ने हुन्छ। टक्क यसो माहौल चाहिँ टक्क अहिले चाहिँ कति 8:30 हुन लागेको छ भन्नु पऱ्यो। अब सिधै घर फर्केर हेरौँ के हुन्छ। हाम्रो समीर चाहिँ श्रद्धालाई यसो पुऱ्याइदिन कलङ्की जाँदैछ। हाम्रो समीर चाहिँ
टाइम हेरेर कुदाउनु है, बिस्तारो कुदाउनु।
टाइम हेरेर, किन टाइम हेर्नु, स्पिड कतै उता हेरेर कुदाउनु भन न।
अँ अझै समात्ला फेरि।
Thank you छोरा, thank you छोरा।
त thank you त बिगार्नु रे त पनि शम्भुले भनेको। सो गाइजहरू टक्क अब चाहिँ म गोठाघर जानु सिधै गोठाघरतिर भेटौँ है त।
ओके छ त, बाई बाई। सो सिधै गठारतिर भेटौँ न अब। गाइजहरू टक्क गठार पनि आइसक्यो भन्नु पऱ्यो। अब यसो ठुलो मम्मीहरूकोतिर जानु त परिहाल्यो भन्नु पऱ्यो टक्क। It's kind of लत भन्नु पऱ्यो ठुलो मम्मीहरूकोमा जानु चाहिँ, बिहान र बेलुका चाहिँ नगई हुँदैन। सो यस्तै छ भन्नु पऱ्यो। आजको बिहानी कसरी बित्दैछ तपाईँहरूले देख्नुभयो होला भन्नु पऱ्यो। सो अब चाहिँ सिधै ठुलो मम्मीहरूकोतिर भेटौँ है त। टक्क अगाडि दाजु पनि हुँदो रहेछ हाम्रो। सो सिधै ठुलो मम्मीहरूकोतिर भेट्नुपर्ने हुन्छ गाइजहरू। सो गाइजहरू टक्क स्ट्रिम सिस्टम पनि गऱ्यो भने टक्क नि दाजु चाहिँ गेम खेल्दै हुनुहुन्छ। सो अब चाहिँ घर फर्किनु पर्ने हुन्छ। सो सिधै घरतिर भेटौँ है त गाइजहरू। गाइजहरू टक्क म ठुलो मम्मीहरूकोबाट पनि निस्किसकेँ भन्नु पऱ्यो। अब सिधै घर गएर भेटौँ न। घर गएर चाहिँ आज चाहिँ पोछा सोछा लाउनु पर्ने हुन्छ खानासाना खाएर। सो सिधै घरतिर भेटौँ है त गाइजहरू। टक्क घाम पनि हल्का हल्का लाग्नु खोजेको जस्तो छ, बादलले छेकिरहेको। सो आजको दिन पनि अब यसो पढ्नुपर्ने हुन्छ, बुधबारदेखि त इक्जाम हो। सो त्यसैले सिधै घरतिर भेटौँ है त गाइजहरू। टक्क गाइजहरू खानासाना पनि खाइयो भन्नु पऱ्यो। अब टक्क यसो पोछा लाउनु पर्ने हुन्छ। अहिले चाहिँ टक्क दिउँसोको माहौल त्यस्तो छ भने अहिले चाहिँ कति 11, 11:30 हुन लागिसक्यो, 19:20 भयो भन्नु पऱ्यो। अनि टक्क अब चाहिँ बडालाई यसो धन्दासन्दा गरियो भन्नु पऱ्यो। धन्दासन्दा गरियो भन्नु पऱ्यो। अब यसो पोछा लाउनु पर्ने हुन्छ। हिजो लाउँछु भनेको हिजो चाहिँ टक्क अब लागेन। यसो अब सिधै पोछा लगाएर भेटौँ है त गाइजहरू। टक्क लगाएर यहाँबाट सुरु गर्नुपर्ने हुन्छ गाइजहरू। सो यसो पोछा लाउँ भनेको लास्टै गर्मी भएर टक्क यसो हावा खाँदैछु भन्नु पऱ्यो। सो अब चाहिँ यसो एकछिन हावासावा खान्छु, यसो अलिक फ्रेस हुनु पऱ्यो। टक्क अहिले धन्दा गरेर आएको नि त, अब टक्क एकछिन हावा खाएर पोछा सोछा लगाएर फेरि पढ्नुपर्ने हुन्छ भन्नु पऱ्यो। यस्तै छ आजको दिनहरू। अनि हाम्रो भिडियो मन परेमा हाम्रो भिडियो यस्तो नर्मल हुन्छ, केही खासै केही त छैन भन्नु पऱ्यो। सो एकछिनमा भेटौँ है त सिधै। सो टक्क आधी चाहिँ पुस्न सक्यो भन्नु पऱ्यो। अनि गर्मी चाहिँ लास्टै छ गाइजहरू, टक्क पसिनै पसिना भएर। हाम्रो सन्ताले चाहिँ भर्खर ब्रस गर्दै हुनुहुन्छ। गर्मी कतिको छ त?
गर्मी टु मच, भर्खर काम सकेर यसलाई चाहिँ जिम्मा लगाइदिएको मैले भुइँ पुछ्नलाई।
मेरो चाहिँ टक्क भुइँ पुस्नु भएको छ, टक्क आधी सक्यो। गर्मी चाहिँ लास्टै छ गाइजहरू। टक्क यति किचन अनि त्यो तल मात्र रहेछ। सो सिधै एकछिनमा भेटौँला फेरि। मर्यो नि गर्मीले, भुतुक्क पार्यो नि हो गर्मीले। लास्टै गर्मी हो खै, गर्मी त लास्टै भएको छ। टक्क किचन पुस्नुपर्ने हुन्छ गाइजहरू अब।
गाइजहरू फाइनली टक्क काम सक्यो भन्नु पऱ्यो। अब चाहिँ यसो टक्क नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। अब गर्मी चाहिँ लास्टै छ, गर्मी त के साह्रो बढेको छ। टक्क गर्मी चाहिँ लास्टै बढेको छ। समीक्षा चाहिँ के दिउँसो दिउँसो चटपटे बनाएर खानुमा चाहिँ क्या खाना खाँदैन?
ल्याहा।
ल्याछ?
ल्याहा।
कस्तो ल्याछ र आफै खानु पर्दैन? खाना पनि तिमीलाई केही ल्याइदिनु खुवाइदिनु पर्ने बच्चाहरू बच्चे हो क्या तुम? सो गाइजहरू टक्क अब चाहिँ यसो कामसाम सकिसक्यो भने पऱ्यो। अब टक्क यसो नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। गर्मी त हेर्नु न यस्तो पसिना, गर्मी बढ्यो गाइज, गर्मी बढ्यो। म पनि सम्झा चटपटे पनि बनेको छ गाइजहरू।
त्यो अलिकति धनियाँ देखाउँदै।
टक्क गाइजहरू म चाहिँ यहाँ चटपटेमा समीक्षाले टक्क लगाइदिन्छ। अनि चटपटे खाएर नुहाइधुवाइ गर्नुपर्ने हुन्छ गाइजहरू, अनि पढ्नुपर्ने हुन्छ गाइजहरू। आजको दिन चाहिँ यसरी नै बित्दैछ भन्नु पऱ्यो है त गाइजहरू। टक्क समीक्षा अनि यो सञ्जिता अनि मलाई भन्नु पऱ्यो टक्क होइन त। अब यसो खानै पर्ने हुन्छ गाइजहरू। गाइजहरू टक्क सञ्जिता र मलाई
मेरो अनुहार कुन हो मेरो?
बिफोर इटिङ चटपटे यो टक्क यो राख्नु बाँकी छ अब चाहिँ हाम्रो। पनि टक्क यसो थुनिदिउँ न होइन। गर्मी चाहिँ लास्टै बढेको छ। यसो नुहाएर अब फ्रेस फ्रेस त हुनु पऱ्यो नि त गाइजहरू। सो यो लागेन रहेछ त हौ, त्यो हल्का बिग्रेर यसो लाग्दो रहेछ भन्नु पऱ्यो, त्यतिकै छोडिदिउँ हेर्दैन। सो अब सिधै नुहाइधुवाइ गरेर पहिला चटपटे खान्छु, नुहाइधुवाइ गरेर भेटौँ है त गाइजहरू। लास्टै गर्मी छ, दामी छ यसो फ्याल फ्याल। सो गाइजहरू नुहाइधुवाइ पनि गऱ्यो भने पऱ्यो। अब यसो एकछिन बस्नुपर्छ, बसेर यसो हल्का पढ्नुपर्ने हुन्छ गाइजहरू टक्क। अब सो आजको दिन त्यसरी नै बित्दैछ भन्नु पऱ्यो। गर्मी चाहिँ लास्टै बढेको छ भन्नु पऱ्यो काठमाडौँ, अब नेपालमा पुरै भनौँ न, जहाँ पनि भन्नु पऱ्यो। सो एकछिनमा भेटौँ सिधै गाइजहरू, टक्क यसो हल्का फ्रेस भयो भन्नु पऱ्यो। सो एकछिनमा भेटौँ ल। सो गाइजहरू घाम त अति चर्को लागिरहेछ भन्नु पऱ्यो। हाइट यतिको घामले चाहिँ मार्छ डुबाउँछ। हेऱ्यो भने चाहिँ टक्क स्विमिङ जानु पाएको भए चाहिँ खतरा दामी हुन्थ्यो यार। टक्क माहौल चाहिँ दिउँसोको माहौल चाहिँ यस्तै छ भन्नु पऱ्यो। टक्क घाम चाहिँ चर्को न चर्को छ भन्नु पऱ्यो। सो गाइजहरू दिन चाहिँ यसरी नै बित्दैछ भन्नु पऱ्यो टक्क। हल्का लुगासुगा धुनु बाँकी छ अब हल्का थोरै। सो लुगासुगा धोएर कोठातिर भेटौँ है त गाइजहरू। यस्तो छ अब हल्का हल्का चाहिँ आउँदैछ। सो गाइजहरू टक्क घाम चाहिँ अति लागेको छ भन्नु पऱ्यो होइन त। टक्क बादलहरू पनि देख्न सक्नुहुन्छ। गर्मी भयो my lord, यो हुँदैछ। सो गर्मी चाहिँ अति छ, त्यही भएर अब यसो यहाँ टक्क यहाँ मन पुरा ट्याङ्कीको मुनि बसेर यसो लुगासुगा धुनुपर्ने हुन्छ गाइजहरू। यसो सिधै लुगासुगा धोएर तल भेटौँ है त गाइजहरू। यस्तो गर्मी बढेको छ।
सो सिधै एकछिन भेटौँ है त अब। सो टक्क अब लुगासुगा पनि धोइसक्यो भन्नु पऱ्यो। अब सिधै तल भेटौँ है त। गर्मी चाहिँ फर्स्ट पसिना आइरहेछ भन्नु पऱ्यो, अझै नुहाएको र ननुहाएको उस्तै छ भन्नु पऱ्यो। सो सिधै अब एकछिनमा भेटौँ ल। यता चाहिँ पुरै कालो बादल लागिरहेछ। सो टाइम ल्याप्स पनि हेर्नुभयो होला भन्नु पऱ्यो। अब सिधै तल भेटौँ ल यता। अब सिधै you guys can C, यता चाहिँ घाम चेक्ला चेक्ला जस्तो भइरहेछ, पुरै धुम्मेर कालो कालो भएर आइरहेछ नि। फेरि यतापट्टि पनि त्यस्तै छ, हल्का यस्तो छ भन्नु पऱ्यो टक्क। गाइजहरू, हाम्रो आजको खाजा पनि फेरि समोसा रहेको छ गाइजहरू। यो चाहिँ गाइजहरू टक्क सन्जिता र समीक्षालाई टक्क समोसा अब गाइजहरू है। मलाई पनि आजकल खाजा खाने बानी खुब हुँदैछ।
कसलाई?
तपाईँलाई।
काम गरेर।
बडे बडे समोसे। के हुँदैन अरे भन्नु त, यसो ज्ञान गुणको कुरा सेयर गर्नु त हाम्रो भ्युवरहरूलाई पनि भन्नु न। गाइजहरू देख्न सक्नुहुन्छ, दामी पानी परिरहेको छ भने। सो गाइजहरू, आजलाई यति नै भन्दै, see you at the next vlog. Till then like, share, subscribe गर्न नबिर्सिनु होला भन्दै, भोलिको भ्लगमा भेटौँला भन्दै आजको लागि यति नै भन्दै अब गुड नाइट अनि जय नेपाल अनि लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। सो भोलिको भ्लगमा भेटौँला, बाई बाई।